पुनः दर्शकवृन्दहरूलाई हामी यतिखेर लठुवा सामुदायिक वनको आयोजनामा आर्थिक सहयोगमा चाहिँ राहत वितरण कार्यक्रम हुँदैछ र राहत वितरण गर्दै हुनुहुन्छ घोडाघोडी बहुमुखी क्याम्पसका अध्यक्ष श्री सिद्ध राजा आचार्यजी। सिद्ध आचार्यजीले चाहिँ राहत वितरण गर्दै हुनुहुन्छ। एकदमै चाहिँ अति विपन्न वर्गका यो हाम्रो वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई राहत वितरण गर्दै हुनुहुन्छ सामुदायिक वनको तर्फबाट।
म मास्क ल्याउनु, मास्क। कपिल, मास्क ल्याउन।
हजुर, यता छ, यता।
ल आऊ त राजा, यहाँ गरिदिनु ल, आऊ गरिहालौँ सँगसँगै हो।
हो, त्यसै गरी नगर कार्यदल समिति
नेपाल कम्युनिस्ट पार्टीका
नेपाल कम्युनिस्ट पार्टीका नेता कर्ण बोराजी पनि हुनुहुन्छ। उहाँले पनि वितरण गर्दै हुनुहुन्छ।
अध्यक्षले सहयोग गरिराख्नु भएको छ।
एकदमै अध्यक्षजीले सहयोग गर्दै हुनुहुन्छ। एकदमै हार्दिक हामी धन्यवाद दिन चाहन्छौँ। यो एउटा सहनीय काम, एकदमै राम्रो कामको लागि 10 किलो चामल, त्यसै गरी 1 किलो दाल, त्यसै गरी साबुन, 2वटा साबुन, नुन, तेल लगायत राहतका सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ।
10 किलो चामल, 1 किलो दाल, दुईवटा साबुन, नुन, तेल लगायत हजुर।
हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ
सामुदायिक वनलाई।
हाम्रो सामुदायिक लठुवा सामुदायिक वनलाई।
आमालाई दिनु।
त्यसै गरी एकदमै बुढो, एकदमै वृद्ध आमालाई चाहिँ साबुन वितरण गर्दै हुनुहुन्छ। हात धुने तरिकाहरू सिकाउँदै हुनुहुन्छ। घोडाघोडी बहुमुखी क्याम्पस सञ्चालक समिति अध्यक्ष सिद्ध आचार्यजीले एकदमै सम्मान छ उहाँप्रति पनि। र सबैले एकदमै सचेत हुन जरुरी छ।
फेरि आउँछ है, धुनु
यो महामारीलाई रोक्नको लागि सबैले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट चाहिँ सक्दो सहयोग गरिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु।
सेफ्टी छोड आउला पछि आमालाई धुन।
हवस् त, नमस्कार। र म पुनः पनि जोड्न चाहन्छु, म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु लठुवा सामुदायिक वन उपभोक्ता समिति र विशेष अध्यक्षज्यू रण बहादुर बडुवालजीलाई म हृदयदेखि नै आभार प्रकट गर्दै यस्तो काम सदैव उहाँको हातहरू यस्तो काममा लम्किरहने भन्ने आशा मैले पनि लिएको छु र सबैलाई यो जानकारी गराउन चाहन्छु।